उहाँलाई जे मन लाग्यो त्यही गर्न पाइन्छ? संसदमा कानुन बन्नु पर्यो, संसदले कानुन बन्यो त्यसै गर्न पाइन्छ? गलत सिफारिस गर्छु।
भनेपछि आजसम्म सरकारले एउटा काम पनि राम्रो गर्नु भएको छैन तपाईँको नजरमा है?
धन्यवाद, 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 धन्यवाद। उहाँहरूलाई यो पनि थाहा छैन कि विदेश नीति कसरी सञ्चालन हुन्छ। राजदूतसँग दुर्व्यवहार गर्नुभयो। जर्मनी भनेको नेपालको एउटा मेजर डोनर कन्ट्री हो र अहिले चाहिँ के छ भने त्यो ग्लोबल एउटा टेन्डर बिट गरेर एउटा प्रक्रिया पुर्याएर पाएको चाहिँ जुन टेन्डर हो त्यसलाई चाहिँ उहाँले चाहिँ खोज्दै हुनुहुन्छ। Thanks God अहिलेलाई चाहिँ त के छ भने त्यो छपाई प्रक्रियालाई अगाडि बढाइँदैछ, किनभने उहाँहरूले चाहिँ त्यो फ्रेन्च कम्पनीलाई दिनु थियो, किनभने त्यसबाट कमिसन खानु थियो। उहाँ चाहिँ के छ भने खर्चको कटौतीको कुरा गर्नुहुन्छ, तर आज अर्बौँको गाडी किनिँदैछ। के को लागि अर्बौँको गाडी किनिँदैछ? अहिले चाहिँ के छ भने एउटा मन्त्रालयमा 7-7 जना सल्लाहकार राखिँदैछ सचिव स्तरको, त्यो गर्न मिल्छ? आज चाहिँ सारा चाहिँ आफ्ना आसेपासे कार्यकर्ताहरूलाई चाहिँ के छ भने भर्ती गरिँदैछ। हामीले हेऱ्यौँ कि हरेक इन्स्टिट्युसन्सहरूमा चाहिँ उहाँको फ्री कम्पिटिसन भनियो, तर अव्वल मान्छेहरूलाई फ्री कम्पिटिसनमा चाहिँ अधिकतम अङ्क पाएकोहरूलाई माइनस गरेर चाहिँ कम अङ्क पाउनेहरूलाई चाहिँ के छ भने नियुक्त गरिँदैछ। युनिभर्सिटी कब्जा गरिँदैछ, हरेक संस्थाहरूलाई चाहिँ के छ भने कब्जा गर्ने रणनीति लिएको छ। भनेपछि अब उहाँले चाहिँ के छ भने सर्वोच्च अदालतमा पनि के गर्नुभयो भने वरिष्ठता मिचेर चौथो नम्बरको वरीयताको लागि चाहिँ के छ भने उहाँहरूले चाहिँ प्रधान न्यायाधीश बनाउनु भयो।
भने सर यो सरकारले मिल्ने भए त मान्छेको रगत पनि निलो नै बनाउने प्रयास गर्थ्यो भन्ने कुरो आइरहेछ।
हो, अब आइरहेछ। अब चाहिँ के हो भने सरकारको एउटा चाहिँ के छ भने बसलाई ठिक छ, उहाँले आफ्नो पार्टीको गर्नुहोस् न, तर चाहिँ के हो भने साझा बसलाई त्यो गर्न मिल्छ?
साझा बसलाई चाहिँ ब्लू बस बनाउँदैछ।
त्यो उहाँको पार्टीको बस हो र? त्यो भनेको एउटा धेरै ठुलो राजनीतिक अधिकारको त्योभन्दा ठुलो दुरुपयोग के हुन सक्छ?
होइन, जनताको लागि काम त गरे।
जनताको लागि काम के भयो? जनताको लागि काम त भएको होइन। आफ्नो पार्टीको प्रचार गर्दै हुनुहुन्छ र पार्टीका कमर्सियल मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ। पार्टीको अधिवेशन गर्नुभयो, त्यो कुनै समावेशी छैन, त्यसमा चाहिँ जनजातिहरूको प्रतिनिधित्व छैन, त्यसमा चाहिँ के छ भने एकपछि
के यो साझा बसलाई त्यसो भए ब्लू बस बनाएर जसरी सञ्चालन गरेको यो गलत हो?
होइन, त्यो गर्न मिल्दैन, एकदमै गलत हो। त्यो चाहिँ के हो भने यो चाहिँ उहाँले चाहिँ होइन पहिला महिलाहरूलाई पनि होइन, पहिला कुरा त महिलाले पनि सोधिनु पर्यो, उनीहरू छुट्टै बसमा यात्रा गर्न चाहन्छ कि चाहँदैन।
होइन, महिलाहरूलाई प्राथमिकतामा राखेर गरेको कामलाई गलत भन्न मिल्छ र?
ल ठिक छ, त्यो पनि
होइन, फ्रीमा बस्न पाएपछि को बस्न चाहँदैन?
होइन, तर त्यो चाहिँ ब्लू बनाउनु भएन। ब्लू भनेको उहाँहरूको पार्टीको प्रचार गर्न पाइएन।
90को दशकमा पनि ब्लू नै रहेछ नि त तपाईँको साझा बस त।
हजुर
90को दशकमा पनि ब्लू कलरकै रहेछ नि त साझा बस।
होइन, 90को दशकमा थियो होला, तर अहिले त्यसको के सन्दर्भ छ? अहिले कुनै सन्दर्भ छ? एउटा कलर चलिरहेको छ अनि पार्टीको कलर गर्ने, भोलि सिंहदरबारमा पनि निलो रङ पोत्नु होला, संसद भवनमा पनि निलो गरियो भन्ने कुरा आयो।
हो, होइन, नयाँ संसदमा त निलो नै छ भन्ने छ।
हो, अब यस कारण चाहिँ के हो भने यो भनेको चाहिँ राज्य सत्ताको चरम दुरुपयोग हो। पार्टिजन इन्ट्रेस्टको लागि, आफ्नो पार्टीको इन्ट्रेस्टको लागि, पार्टीको प्रचारको लागि राज्यको संयन्त्रहरूलाई दुरुपयोग गर्न पाइँदैन, राज्य शक्तिको दुरुपयोग गर्न पाइँदैन। अहिले उहाँहरूले चाहिँ के छ भने अध्यादेश ल्याएर संसदलाई निकम्मा बनाइसक्नुभयो, पार्लियामेन्टमा उहाँ जानुहुन्न र जम्मै कानुन चाहिँ अध्यादेश मार्फत ल्याउनुहुन्छ। अध्यादेश मार्फत कानुन बनाउने हो भने त्यो संसदको के हो? उहाँले चाहिँ ओलीजीको विरोध गर्नुभयो, तर सुन्नुहोस् न,
संसद छलेर अध्यादेश जानुको कारण के होला, तपाईँले के बुझ्नुहुन्छ?
अनि त्यो नै मूर्खतापूर्ण छ। पहिलो कुरा ओलीजीले जे गर्नुभयो त्योभन्दा खराब काम उहाँ गर्दै हुनुहुन्छ एकदम।
ओलीभन्दा खराब बालेन देखिए।
किनभने ओलीले संसद विघटन गरे, उहाँले चाहिँ संसदलाई भूमिकाविहीन बनाउनु भयो। किनभने संसदले बनाउनु पर्ने कानुन उहाँले के गर्दै हुनुहुन्छ भने अध्यादेश मार्फत ल्याउँदै हुनुहुन्छ।
हो,
र अध्यादेश ओलीजीले पनि अध्यादेश ल्याएर चाहिँ यो नियुक्तिहरू गर्नुभयो, संवैधानिक नियुक्तिहरू गर्नुभयो, उहाँले पनि त्यही गर्दै हुनुहुन्छ।
हो।
त्यस कारण चाहिँ एकपछि अर्को यो सरकारले गल्ती गर्दै गएर
जुन यो बालेन सरकारले सबै नेपालीलाई चाहिँ सैन्य तालिम दिने भन्ने कुरा छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो कुरा पनि नेपाललाई एउटा सैन्यकरणको बाटोमा त्यसको बारेमा एउटा नेसनल डिबेट हुनु जरुरी छ। त्यतिकै जे मन लाग्यो त्यही गर्न मिल्दैन। त्यस कारण चाहिँ यसमा कुनै
अब कैदीहरूलाई चाहिँ अब ठुला ठुला परियोजनामा चाहिँ युज गर्ने कामदारमा लिने भन्ने कुरा छ।
होइन, त्यो कुरा चाहिँ के छ भने त्यसको बारेमा चाहिँ एक्सपर्टहरू राखेर त्यसको बारेमा राम्रो अध्ययन हुनु पर्यो, छलफल हुनु पर्यो त्यसको बारेमा एउटा।
होइन, कैदीहरूलाई चाहिँ अब खुलाएर राखिरहेको छ कैदीहरूलाई, होइन?
हजुर
सरकारी चाहिँ खाना कैदीहरूलाई सरकारले अब काम लगाउने रे, काम लगाएर त्यस बापत कैदीहरूबाट जे श्रम लिने रे, त्यो कुरा छ सरकारको, त्यसलाई कसरी हेर्नुहुन्छ?
कसलाई अब अहिले ठिक छ, त्यो कुरा
त्यो कुरा राम्रो हो कि होइन? यति भन्नुहोस् तपाईँले, राम्रो हो कि होइन?
होइन, त्यो कुरामा पनि छलफल हुनु पऱ्यो नि त, कानुन बनाउनु पऱ्यो।
होइन, छलफलको कुरा छोड्नुहोस्, तपाईँको विचारमा राम्रो हो कि होइन?
होइन सुन्नुहोस् न, होइन मेरो होइन विरोधको विरोध होइन, होइन
तपाईँ विरोधको लागि मात्रै विरोध गर्नुहुन्छ कि राम्रो कामको चाहिँ तपाईँ एउटा पनि सपोर्ट गर्नुहुन्छ कि हुन्न? त्यति मात्रै कुरा हो।
होइन, राम्रो काम गर्यो भने सपोर्ट गरिन्छ, होइन मेरो
त्यो राम्रो हो कि होइन त? ल, कैदीलाई नेपाल सरकारले खुलाएर राखेको छ, खाना बासु भात के के खुलाएर राखेको छ, पालिराखेको छ, तिनीहरूलाई श्रम लगाएको राम्रो हो कि होइन? यति मात्रै भनिदिनुहोस्,
त्यो त राम्रै होला।
होइन ठिक छ, कैदीहरूको बारेमा छलफल गर्न सकिन्छ।
त्यो भनिदिनुहोस्। होइन, त्यो राम्रो हो कि होइन यति मात्रै के, छलफल त कुरा छोड्नु न, छलफलको कुरा छोड्नुहोस्, राम्रो हो कि होइन त्यति मात्रै।
होइन सुन्नुहोस् न, तपाईँले त्यसको बारे छलफल हुनुपर्छ, नेसनल डिबेट हुनुपर्छ उहाँको।
ठिक छ, हजुरको कुरो छलफल हुन्छ।
होइन सुन्नुहोस् न, उहाँलाई जे मन लाग्यो त्यही गर्न पाइन्छ? संसदमा कानुन बन्नु पर्यो, संसदले कानुन बनेको त्यसै गर्न पाइन्छ?
अब ठ्याक्कै भन्नुहोस्, बालेन सरकारको 100 दिन पुगेको छ।
संसदमा कानुन बनेको जे मन लाग्यो त्यही गर्न पाइन्छ? पहिला पार्लियामेन्टमा बिल ल्याउनु पर्यो, कानुन संशोधन हुनु पर्यो, पार्लियामेन्टमा छलफल हुनु पर्यो, होइन?
संविधान संसदबाटै पारित हुनु पर्यो होइन,
हो, संसदले गर्नु पर्यो, कारागार ऐनमा चाहिँ के छ त्यस किसिमको परिवर्तन ल्याउनु पर्यो।
त्यो
स्वीकार्न तयार हुनुपर्छ तपाईँहरू।
हो होइन, गर्नन् भन्ने होइन नि, नगरिकन गर्न भएन नि त, पहिला संसदलाई कानुन बनाउँदै।
त पारित गर्ला नि त ल्याएर, त्यो त गर्ला नि त, तर त्यो जुन सरकारले जुन धारणा राखेको छ नि त्यो राम्रो हो कि होइन भन्न खोज्या तपाईँलाई, तपाईँको विचार मात्रै बुझ्न खोज्या।
यस्तो छ, यो सरकारले के गर्दैछ भने संसदलाई पनि बाइपास गर्दैछ, संसदलाई पनि बाइपास गर्दैछ, लोकतान्त्रिक मूल्य र मान्यतालाई बाइपास गर्दैछ। त्यस कारण चाहिँ के छ भने पार्लियामेन्टमा चाहिँ ल ल्याउन, त्यसमा नेसनल डिबेट गराउन, पार्लियामेन्टमा छलफल गराउन, त्यो एक्जिक्युटिभ अर्डरद्वारा, कार्यपालिकीय आदेशद्वारा यस्ता कुराहरू गर्न पाइँदैन। किनभने त्यहाँ सुरक्षाको कुराहरू पनि हुन्छ, कहाँ लगेर काम गराउने, कसरी गर्ने, त्यसको बारेमा चाहिँ के छ भने एउटा एक किसिमको डिबेट हुनु जरुरी छ। त्यसको मोडालिटी के हुने, कस्तो कस्तो काममा लगाउने भन्ने विषयमा चाहिँ के छ भने कानुनले एउटा स्पष्ट बन्दोबस्त गर्नु पर्यो र त्यसमा एउटा एक्सपर्ट राखेर पहिला चाहिँ के छ भने वर्कआउट गर्नु पर्यो। उहाँले बिहान एउटा सपना देख्नु हो, राति एउटा सपना देख्नु, बिहान एउटा आदेश जारी गरिदिने, यो लोकतन्त्र यसरी चल्दैन। राम्रो काम पनि के हुन्छ भने एउटा छलफलद्वारा एउटा चाहिँ संसदले कानुन बनाएर मात्रै गर्न मिल्छ। त्यसको लागि चाहिँ लिगल बेसिस चाहिन्छ, लिगल फुटिङ चाहिन्छ, बुझ्नु भएन? त्यो कुरा हुनु जरुरी छ। अब यो चाहिँ अङ्कगणितको विषय होइन, अङ्कगणितको विषय होइन, यति नम्बर उति नम्बर भन्ने। तर मैले देखेको चाहिँ के छ भने यो सरकारले 100 दिनमा एउटा जुन आशा जगाउनु पर्थ्यो, जनतामा चाहिँ आशाको सञ्चार गर्न सक्नु पर्थ्यो, जनतासँग जुन संवाद स्थापित गर्न सक्नु पर्थ्यो, त्यो संवाद स्थापित पनि गरिएको छैन, आशा जगाउने काम गरेको छैन र जनताको चाहिँ मोहभङ्गको स्थिति छ। जुन आशा र विश्वासका साथ जनताले मतदान गरेका थिए, आज सुशासनको लागि गरेका थिए, चरम कुशासन देखिँदैछ। भ्रष्टाचार चाहिँ के छ भने उहाँहरूको चाहिँ किलोका किलो सुनको चाहिँ सम्पत्ति विवरण देखाउनुहुन्छ, त्यसको पनि स्रोत खुलाउनु पर्ने होला। आफ्ना मान्छेले गरेका भ्रष्टाचार पनि छानबिन गर्नुपर्ने होला। सुदन गुरुङको बारेमा हामीले हेऱ्यौँ, उहाँको चाहिँ के छ भने करोडौँ करोडौँको सम्पत्ति देखियो, त्यसको स्रोत खुलाउनु पर्दैन। उहाँको दीपक भट्टलाई चाहिँ जेल कारवाही गर्ने, अनि त्योसँग चाहिँ डाइरेक्ट लिङ्केजेस भएको र करोडौँ करोडौँको सेयरको कारोबार गर्नेलाई चाहिँ के छ भने त्यो एउटा चाहिँ गोप्य चाहिँ छानबिन समिति बनाइयो आफ्नो आसेपासे राखेर, त्यसले त्यसको दिएको रिपोर्ट पनि प्रकाशित गर्ने हिम्मत त्यो सरकारले गर्न सकेन, पुनः उहाँलाई गृहमन्त्री बनाइयो। यस्ता कुराहरूमा चाहिँ के छ भने यति अपारदर्शी तरिकाले काम गर्न मिल्छ डेमोक्रेटिक सोसाइटीमा? सुशासनको कुरा गर्ने कुशासन हामी देखिरहेको छौँ। एउटा मन्त्रालयमा 7-7 जना सचिव स्तरको चाहिँ सल्लाहकार राख्ने यत्रो गरिब देशमा त्यो गर्न मिल्छ? त्यस कारण चाहिँ के छ भने सुन र हिरामा चाहिँ ट्याक्स घटाउने, अस्पताल र स्कुलमा चाहिँ ट्याक्स बढाउने, यो चाहिँ यो त संविधान विरोधी कुरा हो। संविधानले चाहिँ लोक कल्याणकारी राज्यको परिकल्पना गरेको छ, समाजवादको कुरा गरेको छ। यो समाजवाद अनुकूल छ त? समाजवाद विरोधी कुरा भएन, लोक कल्याणकारी विरोधी कुरा भएन। त जनताले कुन चाहिँ राहत दियो? कुनै राहत दिएन। आज गरिबीको रेखामुनि रहेका जनसङ्ख्या यत्रो ठुलो छ, उनीहरूलाई चाहिँ सम्बोधन गर्न सक्नु पर्थ्यो, उनीहरूलाई एउटा राहत दिन सक्नु पर्थ्यो। त कुनै यस्तो राहत दिने कुनै प्याकेज ल्याउन सकेन। यो बजेटले त गरिबलाई चिनेकै छैन, गाउँलाई चिनेकै छैन, यो चाहिँ के छ भने कृषिलाई चिनेकै छैन, खालि चाहिँ के छ भने यो चाहिँ अप्पर क्लासलाई मात्रै सम्बोधन गर्ने खालको बजेट आएको छ। भनेपछि ट्याक्स उठाउने कुनै ग्यारेन्टी छैन, खर्चको लामो फेरिस्त गरिएको छ, खर्च कहाँबाट आउँछ त्यसको त एउटा हुनु पऱ्यो नि, एउटा चाहिँ होमवर्क हुनु पऱ्यो नि। भन्दाखेरि चाहिँ के छ भने एउटा चाहिँ यो छलछाम हुँदैछ, धोखाधडी हुँदैछ।
भनेपछि वरिष्ठ वकिलज्यूले नम्बर दिन चाहनु भएन।
अब म त अहिले नम्बरको कुरा गर्नु
प्रधान न्यायाधीश नियुक्तिमा तपाईँले जुन चौथो वरीयलाई नियुक्ति गरियो त्यसमा चाहिँ असंवैधानिक भन्नुभयो, तर त्यत्रो न्यायाधीशहरू सिफारिस गरिसकेपछि भागमा दौडमा भाग लिइसकेपछि जसले पनि जित्न सक्छ नि।
हेर्नुहोस् एउटा कुरा सुन्नु,
त्यो पहिलो वरीयताले जित्नै पर्छ भने त्यत्रो 6-6 जना किन सिफारिस गरियो भनेकै, सिफारिस किन गरियो?
होइन, दौडमा भाग लिने कोही छैन। होइन, त्यहाँ कुनै प्रतियोगिता भएको हो र? त्यो सिफारिस गरेको गल्ती भयो, असंवैधानिक भयो
पहिलो वरीयताले मात्रै त्यो पाउनुपर्छ, त्यो नियुक्ति पाउनुपर्छ भने त्यत्रो मान्छेलाई त्यो किन पठाइयो भन्ने कुरा, सिफारिस किन गरियो?
हो। त्यो पठाइ सिफारिस गलत सिफारिस गरियो, गलत सिफारिस गरियो र त्यो संविधानको मर्म र भावना विपरीत छ।
अनि सिफारिसै गलत।
त्यसरी त्यो किन गरियो भनेर बालेनलाई सोध्नुहोस् न, बालेनले गलत गर्यो।
अहिले भर्खरै ऋषि धमलाजीको कार्यक्रममा तपाईँ हुनुहुन्थ्यो। तपाईँले बोलिसकेपछि जब दोस्रो वक्ता आउनुभयो, उहाँले अहिलेको सरकारको बारेमा पोजिटिभ कुरा गर्दाखेरि तपाईँ चाहिँ हिँड्नुभयो त्यहाँबाट, कारण किन हो?
अब हेर्नुहोस्,
तपाईँ सुन्न नसक्ने हो कि के हो खास, त्यो ठ्याक्कै भनिदिनुहोस् त।
होइन सुन्नुहोस् न, म यहाँ पानी म पछाडि आएर सुनिरहेको थिएँ, तर एउटा कुरा म के भन्न चाहन्छु भने अहिले दुई तरहका मान्छेहरू छन्। एक तरहका मान्छेहरू बुद्धिजीवीहरू यस्ता छन् जो आशामा छन्, यो सरकारले कहीँ नियुक्ति गरिदेला भनेर। त्यस कारण के छन् आशामा चाहिँ यो सरकारको अब उहाँको होइन उहाँको बारेमा कुरा गर्न चाहन्न, म एउटा क्याटेगोरीको कुरा गर्दैछु, आम कुरा गर्दैछु, आम चाहिँ के छ भने व्यक्तिहरूको कुरा गर्दैछु।
त्यसै उहाँ चाहिँ जुन तपाईँपछि बोलेको चाहिँ त्यो उहाँ आशामा हो?
एक थरी मान्छेहरू चाहिँ के छ भने त्रासमा छन्, कहीँ हामीलाई मुद्दा चलाइदेला कि के गरिदेला भनेर एक थरी मान्छेहरू त्रासमा छन्, एक थरी मान्छेहरू आशामा।
गल्ती नभइकन मुद्दा त नचल नै, गल्ती नभइकन त मुद्दा त नचल नै, त्यसै त नचल नै, त्यसै त नचल नै।
होइन, त्यही त, त्यस कारण हो त्यो त्यस्ता मान्छेहरूले बढी चाकरी गरिरहेछन्, त्यस्तो मान्छेहरूले बढी चाकरी गरिरहेको छन्। अर्को थरी मान्छेहरू के छन् भने मलाई नियुक्ति देला कि भनेर नियुक्तिको दौडमा छन्। त्यस कारण अब तिनीहरूको त्यसको म कुरा गर्न चाहन्न। त्यस कारण चाहिँ के छ भने हामीले निर्मम भएर यो सरकारको समीक्षा गर्नुपर्छ। हामी चाहिँ नागरिकहरू हो, नागरिक भनेको चाहिँ हामीले सरकारको स्तुति गान गरेर लोकतन्त्र बलियो हुँदैन। हामीले एउटा आलोचनात्मक चेत राख्नुपर्छ, हामीले गलत कुरालाई क्रिटिसाइज गर्न सक्नुपर्छ, सरकारले खबरदारी गर्न सक्नुपर्छ। यदि कुनै नागरिकले सरकारलाई, त्यहाँको नागरिक समाजले सरकारलाई खबरदारी गर्न सकेन भने त्यहाँ लोकतन्त्र मर्छ, लोकतन्त्र कमजोर हुँदै जान्छ, नागरिक सर्वोच्चता समाप्त हुन्छ।
भनेपछि आजसम्म सरकारले एउटा काम पनि राम्रो गर्नुभएको छैन तपाईँको नजरमा है?
धन्यवाद, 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 धन्यवाद।